भविष्यमा भएको हुनेछ, होइन र? कुनै काम भविष्यमा भएको हुनेछ भन्दा
भएको कुनै भविष्य।
फ्युचर पर्फेक्ट, पर्फेक्ट अर्थात् यसलाई हामीले पूर्ण
पूर्ण भविष्यकाल।
भविष्यकाल भन्यौँ। ओके, पूर्ण भविष्यकाल, पूर्ण भविष्यकाल। अफर्मेटिभ फर्स्टमा हामीले number 1 affirmative, subject plus shall will, subject plus shall will plus plus
Shall will plus have plus V third plus object.
अब यसले के जनाउँछ? Shall will plus have plus भर्बको third form ले के जनाउँछ? कुनै काम
भएको हुनेछ।
भएको हुनेछ, भइसकेको हुनेछ। भएको छ भन्दा ह्याज प्लस भर्ब थ्री, होइन र? भएको छ भन्दा ह्याज प्लस भर्ब थ्री, भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, भएको हुनेछ भन्दा भएको
भयो वाज।
भएको
भएको हुनेछ।
Yes, shall will plus
Verb three plus have plus verb three plus
plus object. भएको, यस, भएको हुनेछ भन्दा यो हुन्छ। कुनै काम भएको हुनेछ भन्दा हामीले shall will plus have plus verb three plus object. यसले के जनाउँदो रहेछ? कुनै काम भएको हुनेछ, भएको हुनेछ।
को हुनेछ।
ल, ऊ खुसी भएको हुनेछ, ऊ खुसी भएको हुनेछ।
खुसी भएको हुनेछ। He will
He will have been happy.
Will have Been happy.
He will have
He will have been happy.
He will have been happy. Yeah. He will have been happy. ऊ खुसी भएको हुनेछ। He will have been. Shall will plus have plus been. Be verbको verb three, be भनेको हुनु, यसको verb three
Been.
BN been हुन्छ। He will have been happy. Okay. ऊ खुसी भएको हुनेछ।
Been.
होइन? त्यसै गरेर तिनीहरू बसमा चढेका हुनेछन्। तिनीहरू बसमा चढेका हुनेछन्। जिटी हुनेछन्। GT get.
They will have
They will have
got
got
have got
the bus.
जस्तो they are getting into the bus, के अरे onto the bus.
In the
They will have got
त्यही बस हो कि।
On the bus.
होइन, on a bus. They will have got on a bus.
On a bus चढेका।
Plus verb three. They will have got on a bus. चढिसकेका हुनेछन्, बसमा चढेका हुनेछन्। त्यसै गरी जस्तो मैले तपाईँहरूको ध्यानाकर्षण गरेको हुनेछु। मैले तपाईँहरूको ध्यानाकर्षण गरेको हुनेछु।
तपाईँहरूको
तपाईँहरूको ध्यानाकर्षण
ध्यानाकर्षण गराउनेछु।
I will have
I will have attention के भन्छ?
I
हुनेछु। I will have. यसमा डिआरएडब्ल्यू ड्रको थर्ड फर्म लाग्छ।
Draw.
र Drew, DRAWN drawn.
Attend.
Drawn. I will have
I will have
I will have drawn You
drawn your attention.
A
drawn your attention.
I will have drawn your attention. Have drawn your, have drawn.
Will have DRAWN drawn. मैले तपाईँहरूको ध्यान आकर्षण गरेको हुनेछु भन्दा I will have drawn your attention.
तपाईँ Will have.
Okay, मैले तपाईँहरूको ध्यान आकर्षण गरेको हुनेछु भन्दा I will have drawn your attention.
Sir, drawn means आकर्षण हो?
ध्यान आकर्षण गर्नुलाई ड्र एटेन्सन भन्छ, होइन?
Draw
I am drawing your attention, मैले तपाईँहरूको ध्यान आकर्षण गरिरहेको छु। Please draw attention here. May I have your attention, please? यसरी मैले तपाईँहरूको ध्यान आकर्षण गरेको हुनेछु। I will have drawn your attention.
I will have
DRAW draw भनेको खिच्नु, कसैलाई आफूतिर आकर्षित गर्नु, आफूतिर तान्नुलाई डिआरएडब्ल्यू ड्र भन्छ। डिआरइडब्ल्यू ड्र्यु, डिआरएडब्ल्युएन ड्रन। एउटा ड्र एटेन्सन भनेको ध्यान आकर्षण गर्नु, अर्को फेरि पे एटेन्सन भनेको त ध्यान दिनु। जस्तो उसले आफ्नो अध्ययनमा ध्यान दिएको हुनेछ।
आफ्नो अध्ययनमा ध्यान
उसले आफ्नो अध्ययनमा ध्यान दिएको हुनेछ भन्दा के भन्छ? यसमा फेरि पे एटेन्सन हुन्छ, ड्र एटेन्सन होइन। त्यसमा चाहिँ ड्र एटेन्सनले काम गर्यो, मैले तपाईँहरूको ध्यान आकर्षण गरेको हुनेछु भन्दा। अनि यहाँ चाहिँ के चाहियो हामीलाई? Pay attention.
Pay attention.
Draw attention, pay attention भनेको फरक।
You will have
pay एटेन्सनले ध्यान दिएको,
pay
draw attention भनेको ध्यान आकर्षण गर्नु भन्ने अर्थ लाग्छ। अर्थात् हामीले दुईवटा वर्ड, पे एटेन्सन भनेको के रहेछ? What does it mean? Pay attention means ध्यान दिनु।
ध्यान दिनु।
ड्र एटेन्सन
आफूतिर खिच्नु।
ध्यान आकर्षण गर्नु।
ध्यान आकर्षण गर्नु।
ध्यान आकर्षण, कसैको ध्यान आफूतिर आकर्षण गर्नु, ध्यान आकर्षण गर्नु। यतातिर ध्यान दिनु होला भन्छौँ नि हामी, कसैलाई आफ्नो कुरा बुझाउनु छ।
Attention गर्नु।
यस्तो अवस्थामा we need to draw attention of people.
Attention.
Okay, we need to draw attention of people. Please draw your attention here. Please, may I have your attention, please भन्ने गरिन्छ। May I have your attention, please? May I have your attention, please? Please, let's draw our attention here. हाम्रो ध्यान आकर्षण यता गरौँ, हाम्रो ध्यान यतातिर दिउँ। यस्तो अवस्थामा ड्र एटेन्सन, ध्यान आकर्षण गर्नु कसैलाई। I am drawing your attention, मैले तपाईँलाई ध्यान आकर्षण गराइरहेको छु। पे एटेन्सन भनेको ध्यान दिनु। जस्तो उसले आफ्नो अध्ययनमा ध्यान दिएको हुनेछ, के हुन्छ ल? उसले भन्दा he
He will have pay attention.
Pay Attention.
ATTEN TION, paid attention to his study. He study. उसले आफ्नो अध्ययनमा ध्यान दिएको हुनेछ। Will have paid attention. Shall will plus have plus verb three भनेको यस्तो, कुनै काम भएको हुनेछ, भएको हुनेछ। जस्तो उसलाई ऊ कमजोर भएको हुनेछ अथवा उसले कमजोर बनाएको हुनेछ भन्दा हामीले विकेन्ड भन्छौँ। त्यसै गरी उसले केही कुरा वृद्धि गरेको हुनेछ अथवा उसले पैसा कमाएको हुनेछ, उसले अर्को सालसम्म जस्तो केही गरिसकेको हुनेछ, एउटा घर निर्माण गरिसकेको हुनेछ। ल, यसो भन्नु पर्यो, उसले अर्को सालसम्म एउटा घर निर्माण गरिसकेको हुनेछ भन्नु पर्यो। अर्थात् निर्माणलाई बियुआइएलडी बिल्डलाई प्रयोग गर्दा, यसको थर्ड फर्म प्रयोग गर्दा हामीले सेन्टेन्स बनाउन सक्छौँ। उसले अर्को सालसम्म एउटा घर निर्माण गरिसकेको हुनेछ भन्नु पर्यो भने के हुन्छ होला?
He will have
Have will
He will have
He will have built it.
BUILT built हुन्छ।
Built.
Built, यहाँ बिल्ड हुँदैन, BUILT built. He will have built, निर्माण गरिसकेको। He will have built a house He will have
Built a house
house by
By next year.
हो नि, by next he will have built निर्माण गरिसकेको, उसले निर्माण गरिसकेको हुनेछ हाउस बाई नेक्स्ट इयर।
Yes.
उसले अर्को सालसम्म एउटा घर निर्माण गरिसकेको हुनेछ। यस्तो। अब नेगेटिभमा के हुन्छ होला? What is the negative of future perfect? नेगेटिभमा हामीले
Subject plus shall, will plus have plus not plus V3 plus object.
Subject plus shall, will plus not plus have plus three plus object नै हुन्छ यसको। शाल विलकै पछाडि we use not, अर्थात् नेगेटिभ NEGATIVE negative number टूमा नकारात्मक वाक्य बनाउनु पर्यो। Future perfect, subject plus shall, will plus not plus have plus के हुन्छ त? V3 plus object. Shall, will plus not plus have plus verb three. त्यसै गरी ऊ उत्तेजित भएको, जस्तो हामीले उसले कुनै काम गरेको हुने छैन, जस्तो हामीले झुटो बोलेका हुने छैनौँ, हामीले झुटो बोलेका हुने छैनौँ भन्नु पर्यो, होइन र? हामीले झुटो बोलेका हुने छैनौँ। हामीले झुटो बोलेका छैनौँ भन्दा के भन्ने? हामीले झुटो बोलेका छैनौँ, we haven't lied भन्नु पर्यो। हामीले झुटो बोलेका छैनौँ भन्दा we haven't LIED lied. झुटो बोलेका थिएनौँ भन्दा के भन्ने? हामीले झुटो बोलेका थिएनौँ, we had not lied भन्ने। झुटो बोलेका हुने छैनौँ भन्दा के भन्नु पर्यो? We will
We will not have
We will not have lied.
Will not have lied.
बोलेका हुने छैनौँ, we will not have lied. हामीले झुटो बोलेका हुने छैनौँ है त। त्यसै गरी नेक्स्टमा उसले मेरो भाइले चङ्गा उडाएको हुने छैन।
मेरो भाइले चङ्गा उडाएको हुने छैन।
फ्लाइबाट बनाउनु पर्यो हामीले, fly.
My brother
My brother
My brother Will not have flight.
Flew.
Flight होला।
Flew जस्तो लाग्छ।
LEW flew.
Flew.
के हुन्छ होला फ्लाइको verb three, third form?
FLEW flew.
Flew.
That is verb two. That is second. That is second. मेरो भाइले चङ्गा उडाएको हुने छैन। My brother
हुने।
My brother won't have flown a kite.
Won't have flown a kite. F L O W N, F L O N, flown a kite.
Flown.
My My brother will not, अथवा हामीले will not लाई won't भन्न पनि सक्छौँ।
Flown. Oh, flown. Flown.
Won't have flown a kite है त।
Kite.
Will not have flown हामीले will not लाई हामीले won't गर्न सक्छौँ in short form. Won't. My brother, स्पिकिङमा यो बढी won't
Have flown a kite.
Have flown a kite. मेरो भाइले चङ्गा उडाएको हुन्छ। फ्लाइ, फ्ल्यू, फ्लोन हुन्छ है त। फ्लाइको भर्ब थ्रीमा फ्लोन।
Flew, flown. Fly, flew.
अर्थात् हामीले कुनै काम भएको हुने छैन भन्दा साल, will plus नटलाई हामीले के गर्न सक्दो रहेछौँ? SHAN shan't अथवा
Want.
Want प्रयोग गर्न सक्छौँ। त्यसै गरेर उनले कार चलाएकी छैनन्।
उनले कार चलाएकी छैनन्।
DRIV ड्राइभबाट भन्नु पर्यो।
चलाएकी छैन।
बुलेट बाइक, मैले बुलेट बाइक चलाएको छैन। मैले बुलेट बाइक चलाएको छैन। अब यसमा फेरि ड्राइभ हुँदैन, राइड हुन्छ। मेरो भाइले स्याउहरू ल्याएको छैन, ल्याएको छैन, किनेको छैन भन्दा बिवाई बाईबाट बन्छ भने ल्याएको छैन भन्दा बिआरआइएनजी ब्रिङको थर्ड फर्म युज हुन्छ। ल, उनले कार चलाएकी छैनन् भन्दा हामीले के प्रयोग गर्छौँ? How can we make?
She will not have drive a car.
अब हामीमा अलिकति भब अब हामीले पढ्नै पर्ने जस्तो देखियो।
ड्राइभन।
ड्राइभको थर्ड फर्म के हुन्छ यो?
ड्राइभन। ड्राइभन।
हुन्छ यो drive, BRIV drive, first form DROV drove,
ए
V drove, DRIV
driven हुनुपर्छ। डिआरआइभी।
Driven.
DRI
Driven. Driven.
Driven.
Driven.
किनभने थर्ड फर्म पऱ्यो नि त हामीले, होइन र? Shall will plus not plus have plus भर्बको। So drive भनेको फर्स्ट फर्म, त्यो भर्ब वानमा पर्छ। सेकेन्ड फर्ममा जाँदा डिआरओभी ड्रोभ हुन्छ। थर्ड फर्ममा जाँदा डिआरआई ड्रिभन।
Driven.
उसले कार चलाएको हुन्छ, कार चलाएको अनुभव छैन भन्नु पर्यो भने सी चलाएकी हुने छैनन्।
छैनन् छ नि त्यहाँ त।
चलाएको छैनन् भन्दा त हामीले के भन्नु पर्यो? She has not driven.
She has not. She
Has not driven a car. अब यसलाई हामीले पास्टमा लिनु पर्यो भने के हुन्छ? के हुन्छ होला? चलाएकी थिएनन्।
She had not.
थिएनन् भन्दा अब फेरि यहाँ के हुन्छ? She had not, she had
She had not driven.
अब अर्को चलाएकी हुने छैनन् भन्नु पर्यो। अब के हुन्छ?
She will not have
Will not
Not she
will not have driven a car.
Driven a car. यस्तो driven a car.
Driven.
त्यसरी चलाएकी छैनन् भन्दा प्रेजेन्ट फर्म हुन्छ, चलाएकी थिएनन् पास्ट फर्म हुन्छ, चलाएकी हुने छैनन् भन्दा यो फ्युचर फर्म हुन्छ।
Driven.
She will not have driven a car. जस्तो मैले बुलेट बाइक चलाएको छैन, मसँग चलाएको अनुभव छैन। ल, राइडको पनि तिनवटा फर्म, एउटा त राइड भयो भर्ब वानमा, अर्को के हुन्छ? आरओडी रोड हुन्छ, RI Ridden.
Ride.
Ridden.
Ride, rode, ridden. Bike चलाउनुलाई ride भन्छ फेरि।
Ridden. Ride, rode, ridden.
Bike चलाएको छैन भन्दा के भन्ने? I have not
I have not
Ridden a car.
bullet
Driven a bike.
Bike.
Driven a
I have not ridden a bullet bike भन्दा पनि भयो। I have not ridden bullet bike. किनभने प्रपर नाउन भएकोले अ नलगाउँदा पनि हुन्छ। I have not ridden bullet bike. अब चलाएको थिइनँ, पास्ट पर्फेक्ट के हुन्छ?
I had
I had not ridden.
A bullet bike.
A लगाउन सकिन्छ, एउटा बुलेट बाइक भन्न मिल्यो। ल, bullet bike.
A
मिल्छ bullet bike. I have not ridden a bullet bike. मैले बुलेट बाइक चलाएको। I had not ridden भनेको मैले चलाएको थिइनँ।
थिइनँ।
अब हामी त फ्युचर पर्फेक्टमा छौँ, हो, फ्युचरमा छौँ नि त हामी। चलाएको हुने
छैन।
छैन, के भन्ने?
I will not have
I will not have ridden a bullet bike.
Have Ridden a bullet bike. I will not have ridden a bullet bike. मैले बुलेट बाइक चलाएको हुने छैन। यसरी चलाएको छैन, I have not ridden a bullet bike. चलाएको थिइनँ, I had not ridden a bullet bike.
चलाएको हुने छैन। I will not have ridden a bullet bike. चलाएको हुने छैन भन्नु। त्यसै गरेर मेरो भाइले स्याउहरू ल्याएको छैन। My brother.
My brother will not have brought apples.
ल्याएको छैन। My brother.
My brother.
Bring Bra
My brother has
Brought.
Has not
not
has not bring
Brought.
Bring
Brought.
Bring
Bring
GST brought.
Brought
GST
Brought.
An apple.
Bring Brought, BROUGHT brought.
An apples.
स्याउहरू। My brother has not BROUGHT
Brought an
An apples.
अनि एन लाग्दैन, एउटा स्याउहरू हुँदैन, एप्पल्स मात्रै हुन्छ है त। My brother has not brought apples. मेरो भाइले स्याउहरू ल्याएको छैन।
Brother has Apples.
अब ल्याएको थिएन, ल्याएको थिएन।
My brother had not
Brought.
Brought भन्नुपर्छ पास्टमा लिँदा। My brother had not brought apples. मेरो भाइले स्याउहरू ल्याएको थिएन। अब मेरो भाइले स्याउहरू ल्याएको हुने छैन, होइन? थिएन नभइकन यहाँ अब हामीले के बनाउनु पर्यो? ल्याएको हुने छैन।
छैन।
My brother
My brother will
Will not have
brought
Brought apples.
brought
Apple, brought apples.
Not have brought apples. मेरो भाइले स्याउहरू हुने छैन। My brother will not have brought apples. So in this way यसरी हामीले नेगेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ with future perfect tense, okay? Of which tense? Future perfect tense. Of future perfect tense negative sentences. Shall will plus not plus have plus verb 3 plus object. Perfect tense को interrogative. INTROGATIV interrogative भनेको प्रश्नार्थक वाक्यहरू हामीले कसरी बनाउन सक्छौँ? Okay, what is the structure? Shall will, shall will plus
Shall will plus subject plus have plus V3 plus object.
Plus object. अब यसले कुनै काम भएको हुनेछ।
छ।
ओके, कुनै काम भएको हुनेछ भन्नु पर्यो भने यो हुन्छ। कुनै काम भएको
हुनेछ।
भन्दा हामीले यो प्रयोग गर्नु पर्छ। त्यसै गरी अब हामीले बिर्सेको हुनेछ, जस्तो तिमीले उनलाई बिर्सेका हुनेछौ त, तिमीले उनलाई बिर्सेका हुनेछौ भन्नु पर्यो। कसरी भन्ने? बिर्सेका
हुनेछौ, will
हुनेछौ, forget, FORGT, forget. यसको थर्ड फर्म चाहियो र shall will plus
Will you have forgot her?
Will you have के हुन्छ यसको third form?
Forgotten.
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 Forgot.
Forget, forgot, forgotten हुन्छ है त। Forget, FORGT, forget बिर्सिनु, FORGOT, forgot, FORGOTTEN, forgotten.
Forgotten.
Forget, forgot, forgotten, double T हुनुको कारण single consonant single vowel rule लागू भयो यहाँ।
Will you have forgotten?
Will you have
Forgotten.
Forgotten.
Forgotten her?
Forgotten her. Will, shall will को will आयो। You have forgotten her. तिमीले उनलाई बिर्सेका हुनेछौ भन्दा यो हुन्छ।
Forgotten.
त्यसै गरेर
उनलाई बिर्सेका हुनेछौ। Will you have forgotten her?
जस्तो उनी कोठामा लुकेकी हुनेछिन्। उनी कोठामा हुनेछिन्। क्वेसन। HID hide भनेको लुक्नु।
Hidden. Will she
Will she
She have hidden
Will she
in room?
Will Will she
in the room?
In the room?
Will she have hidden in the room?
In the room, okay. So hide, hidden, hidden. मुख्य हामीले यसरी पढ्नु पर्यो। जस्तो hide, hid, hidden. HID hide, HID hid, HIDDEN hidden. एउटा फर्म्सलाई गर्नु पर्यो। जस्तो I hide, म लुक्छु। I hid, म लुकेँ। I have hidden, म लुकेको छु। I had hidden, म लुकेको थिएँ। I will have hidden, म लुकेको हुनेछु, होइन? त्यसै गरी हामीले हिडन, हिडन भनेपछि भर्ब थर्ड फर्म हुन्छ यो। उनी कोठामा लुकेकी हुनेछिन्, के हुन्छ त अब? Will will she
Will
She have
have hidden in the room?
Will she have hidden
The room.
In the room.
Room.
Will she have hidden in the room?
Shall will plus subject plus have plus verb three छिन् भयो है त। उनी कोठामा लुकेकी हुनेछिन्। ओके, उसले गृह कार्य देखाएको हुनेछ। उसले गृह कार्य
We
उसले गृह कार्य देखायो भन्दा के भन्ने?
He had Shown his homework.
देखायो। He देखायो।
Did he show?
He was
So
ल, यसै
will he have
Will he have
Will he have
shown homework?
Homework?
Homework.
Seen homework?
हजुर।
Will
He have
Will she have seen?
यो वालाको सिन हुँदैन।
के हुन्छ होला?
Shown.
Seen.
Son.
को तिनवटा फर्म के के हो?
So.
She saw.
Shown. S H O W.
So
Shown.
So.
So shown shown.
So
W.
So
Shown.
Son.
Shown.
SHOWED shown, SHOWN shown. उसले गृह कार्य देखाएको will he
Have
Will he have
Will he have
homework?
Shown the homework?
यसरी will he shown the, उसले गृह कार्य देखाएको हुनेछ है त। त्यो हुन्छ। What is negative interrogative? यसको नेगेटिभ इन्ट्रोगेटिभ के हुन्छ होला?
Negative interrogative, shan't, won't plus subject plus
Negative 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 interrogative भनेको नकारात्मक प्रश्न हुन्छ यसमा। नेगेटिभ इन्ट्रोगेटिभ खासमा यसको shall will plus subject plus not हो। Shall will plus subject plus not होइन, प्लस have plus V3 नै हो, प्लस सब्जेक्ट नै हो। तर यसलाई के गरिन्छ? Shall will plus subject plus नटलाई अहिले हामी के गर्छौँ?
And
Shan't अथवा won't.
Won't plus subject plus plus V3 plus object, यो बढी प्रयोग हुन्छ। Shan't, won't, shan't, won't, यो बढी प्रयोग हुन्छ। जस्तो उसले तिमीलाई विश्वास गरेको हुने छैन। उसले तिमीलाई विश्वास गरेको छैन भन्दा के भन्ने? उसले तिमीलाई विश्वास गरेको छैन।
गरेको छैन।
विश्वास गरेको छैन भन्दा के भन्ने?
गरेको छैन।
गरेको छैन भनेपछि त हुने छैन भनेपछि
के भन्ने त? यहाँ त हुने छैन भयो।
Will
विश्वास गरेको छैन भन्दा के भन्ने? ल, पहिला गरेको छैनबाट सुरु गरौँ।
Will he have believed?
You?
गरेको छैन भनौँ, त्यसपछि गरेको थिएन अनि गरेको हुने छैन त त्यसपछि मात्रै आउँछ। ल, गरेको छैन भन्दा के भन्ने? गरेको छैन भन्दा
Has he
Aren't you?
Have you
not गरेको छैन।
प्रेजेन्ट फ्युचर हो, प्रेजेन्ट पर्फेक्ट।
गरेको
गरेको छैन भनेपछि you haven't you नै हुन्छ। Haven't you?
Hasn't you?
कर्ता ऊ हो।
A hasn't You?
Hasn't.
अनि
Hasn't
Hasn't he believed?
Hasn't he believed you?
Believe You.
यो
Hasn't
Believe you.
अब पास्टमा जाँदा
Past didn't
Hadn't.
Hadn't.
Hadn't he
Hadn't he believed You?
you?
त्यसपछि यो फ्युचरमा जाने हो नि त। अब यहाँ हामीले shan't र वोन्ट मध्ये एउटा गर्नु पर्यो, होइन र?
Hasn't hadn't
उसले भन्दा त हिसँग त शान्त हुने कुरो भएन।
Won't he?
Won't he?
Won't he have
Want
believed?
Want he have believed you?
Believed.
हामीले believed in you पनि गर्न सकिन्छ। Won't he have believed in you? अर्थात् हामीले won't he have believed you, उसले तिमीलाई विश्वास गरेको हुने छैन। यस्तो अवस्थामा बिलिभको बिलिभ रेगुलर भर्ब हो। त्यसै गरी जस्तो उनले आफ्नो बच्चालाई केही चिज खुवाएकी हुने छैनन्। आफ्नो बच्चालाई केही चिज खुवाएकी अर्को हुने छैनन् भन्नु पर्यो, क्वेसन गर्नु पर्यो। अर्थात् एफइडी गर्नु पर्यो, एफइडी फिड। उनले आफ्नो बच्चालाई केही चिज खुवाएकी हुने छैनन्। सेकेन्ड फर्म र थर्ड फर्म एउटै हुन्छ, एफइडी फेड हुन्छ, एफइडी फेड।
उनले आफ्नो बच्चालाई केही खुवाएकी हुने छैनन्। Won't she
त्यो भन्दा त she भयो नि त।
Have
Won't she
Won't she have fed
fed
his
her child.
His
Her child.
Her child. Her child.
Won't she have fed her child anything?
Anything.
उनले आफ्नो बच्चालाई केही खुवाएकी हुने छैनन्। Won't she have fed child
Have fed her child anything?
अर्को कुरा के गर्न सक्छौँ हामीले भन्दा हर चाइल्डलाई पछाडि लिएर टु हर चाइल्ड पनि गर्न सक्छौँ नि, होइन र? हो, जस्तो won't she have fed anything to her child पनि गर्न सक्छौँ। हर चाइल्ड त अब this is indirect object, anything direct Her child भनेको त व्यक्ति बुझियो नि त।
Her child.
सो यसलाई यदि पछाडि एनिथिङलाई अगाडि, हर चाइल्डलाई पछाडि लिनु पर्यो भने हर चाइल्डको अगाडि टुको प्रयोग गरिन्छ। Won't she have fed anything to her child भन्नुपर्ने हुन्छ।
Her child.
उनले आफ्नो बच्चालाई केही चिज खुवाएकी हुने छैनन् भन्दा यो भन्ने हो। अब खुवाएकी छैनन् भन्दा त hasn't she fed her child anything, खुवाएकी थिएनन् भन्दा hadn't she fed her child anything, खुवाएकी हुने छैनन् भन्दा मात्रै यहाँ won't she have fed her child anything भएको। यसरी एफइडी फिड भनेको खुवाउनु।
नथिङ पो हुन्छ होला त।
हजुर।
पास्ट टेन्समा त नथिङ हुन्छ होला त।
Hadn't she had fed her child anything. नेगेटिभमा जाँदा नथिङ हुने हो।
नथिङ अन्त।
She had fed her child nothing. She had fed nothing to her child. Negative, तर नेगेटिभ इन्ट्रोगेटिभमा हुँदा एनिथिङ नै हुन्छ। उनले आफ्नो बच्चालाई केही चिज खुवाएकी हुने छैन भन्दा won't she have fed her child anything भन्नुपर्ने हुन्छ। त्यसै गरेर तिमीले केही चिज सुनेका हुने छैनौ भन्दा कसरी भन्ने, अथवा तिमीले केही चिज थाहा पाएका हुने छैनौ, तिमीले कुनै कुरा होइन सुनेका हुने छैनौ अथवा थाहा पाएका हुने छैनौ। ल, पाउनलाई KNOW नोको थर्ड फर्म युज गर्दा हुन्छ।
None.
तिमीले सुनेका हुने छैनौ भन्दा here, HER here.
None. Hear. Heard.
तिमीले कुनै कुरा सुनेका हुने छैनौ, यही नै भयो। तिमीले भन्दा वोन्ट you भयो।
Want.
Won't you
Have.
Want you have Heard.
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 Anything.
Thing, केही कुरा भन्दा पनि यो थिङ नै प्रयोग हुन्छ। थिङ भनेको कुरा पनि हुन्छ। Won't you have heard, won't you have heard anything? तिमीले केही कुरा सुनेका हुने छैनौ भन्दा हामीले won't you have heard anything भन्ने है त। केही कुरा सुनेका हुने छैनौ भन्दा won't you have heard anything, यो प्रयोग गरिन्छ। ओके, सो here यसरी कुनै कुरा भएको हुने छैन भन्दा हामीले कुनै कुरा भएको हुने छैन भन्दा हामीले यो क्वेसन गर्नु पर्यो, नेगेटिभ इन्ट्रोगेटिभ। त्यसै गरी हामीले नेक्स्ट अब हामी अन्त्यमा WH question. WH question, how can we make WH question?
WH word shall will have plus verb 3 plus
Plus shall plus subject plus plus V3.
V3.
Yes. Okay, WH word plus
Shall will plus subject plus verb 3. A have plus verb 3 plus.
So WH word plus shall will plus
Subject.
Subject plus have plus V3.
Plus
So WH question, this is the last one. Number B, WH question बनाउने तरिका, यसमा WH word use हुन्छ सुरुमा। WH word plus shall will plus subject plus
Plus verb 3.
Plus V3। सामान्यतया यहाँ अब्जेक्ट आउँदैन। कुनै काम किन, कसरी, कहिले भएको
किन,
भएको,
कति, कस्तो, कसले।
कसले। जस्तो अब हु र वाटमा सामान्यतया सब्जेक्टकै ठाउँमा हु र वाट हुन्छ। जस्तो मलाई कसले बोलाएको हुनेछ भन्दाखेरि के भन्ने, मलाई कसले बोलाएको हुनेछ?
Who will call
हुनेछ। अब यहाँ सब्जेक्ट हुँदैन
me?
है। कसले भन्दा सब्जेक्टलाई डब्लुएच वर्डले रिप्लेस गरे पनि यहाँ सब्जेक्ट हुँदैन, अब्जेक्ट। के हुन्छ होला, मलाई कसले बोलाएको हुनेछ?
मलाई कसले बोलाएको हुनेछ? कसले? Who
Who will
Who will have
have called me?
Who will have
Will have called.
मलाई
Have
Have called.
Who will have called me?
Called me.
Who will have called Who will have
मलाई कसले Who will have called me?
Me? Who will have called me?
Who will have called me? Who will have called me? मलाई कसले बोलाएको हुनेछ? यहाँ सब्जेक्ट छैन।
अनि यसको एन्सर दिँदा चाहिँ I will have called you भन्ने हुन्छ।
Have called you. Who will have called me? I will have called you. यो भन्न सकिन्छ। जस्तो उनी कति बजे उठेकी हुनेछिन्? उनी कति बजे उठेकी हुनेछिन् भनौँ, गेट अपबाट हुन्छ।
कति बजे, हाउ, कति बजे।
How will How will have
How will have
What time हुन्छ?
Got up.
At what time अथवा when अथवा at
What time will have
time will she
time
she have
got up?
Got up.
When
What time
What time she have got up?
At what time भन्नु पर्दैन, आन्सरमा एट आइहाल्छ। हामीले what time
Got up. Get up.
Time will she have got up? उनी कति बजेदेखि हुनेछिन्? एट what time भने पनि हुन्छ, what time मात्र राख्दा पनि हुन्छ, एट आन्सरमा राख्दा पनि हुन्छ। What time will she have got up? She will have got up at 5 o'clock. त्यसै गरी उनी कति बजे उठेकी हुनेछिन्? तपाईँले भोलि तपाईँले सीतालाई
सीतालाई
कहिले भेट्नु भएको हुनेछ? तपाईँले सीतालाई कहिले भेट्नु भएको हुनेछ? कहिलेसम्म भेट्नु भएको हुनेछ भनौँ न, कहिलेसम्म भेट्नु भएको हुनेछ भन्दा पनि हुन्छ।
When will you
When will
When will you have
you have
When you have
meet को meet को थर्ड फर्म छ।
Met.
When will
Met. When will you have met
met Sita?
Sita?
तपाईँ सीतालाई कहिले भेट्नु भएको हुनेछ?
Sita.
When will you have met
Met. When will you have met? तपाईँले सीतालाई कहिलेसम्म भेट्नु हुनेछ?
तिनीहरूले डस्टबिनमा
तिनीहरूले
डस्टबिनमा फालेका, तिनीहरूले
डस्टबिनमा
के फालेका?
डस्टबिनमा के फालेका, फ्याँकेका हुनेछन्? THROW throw.
राखेका।
तिनीहरूले डस्टबिनमा के फालेका हुनेछन्?
What will they have?
will They have thrown in on dustbin कि in a
What will they have?
THROWN thrown in a dustbin.
In नै हुने।
In in a
In a dustbin. Thrown. THROW throw, THREW threw, THRON THROWN thrown. Okay. What will they have thrown in a dustbin? के फालेका छन् भन्दा हामीले what have they thrown हुन्छ। What have they thrown in a dustbin? डस्टबिनमा के फालिसकेका छन्? What are they throwing into a dustbin? Throwing are throwing. त्यसरी what had they have thrown? What had they thrown? के फालेका छन्, फालेका थिए। What will they have thrown? के फालेका हुनेछन्। तपाईँले पर्समा कति पैसा राखेको हुनुहुनेछ? तपाईँले पर्समा
पर्समा
राख्नु भएको छ, राख्नु भएको थियो, राख्नु भएको हुनेछ।
How many?
राख्नु भएको हुनेछ। केइपी किपबाट सेन्टेन्स बन्छ। तपाईँले पर्समा कति पैसा राख्नु भएको हुनेछ? राख्नु भएको, राख्नु भएको।
How many will you have keep
How much? How much will you Have keep Kept money on purse?
purse? How much?
पर्समा कति पैसा राख्नु भएको छ? राख्नु भएको छ भन्दा how much money have you kept हुन्छ भने केइपिटी केप्ट हुन्छ। भर्ब टू र भर्ब थ्रीमा यसको फर्म एउटै हुन्छ। केइपी किपको केइपिटी केप्ट, सेकेन्ड र थर्ड यसको।
Kept.
राख्नु भएको हुनेछ, राख्नु भएको How much money have you kept होइन in the purse?
राख्नु भएको।
How much money have you kept in the purse? राख्नु भएको थियो। How much money have you kept in the purse?
अब राख्नु भएको हुनेछ भन्दा के हुन्छ?
How much
Money
will you
Will
will you
you
will have kept in the purse?
have kept In the PURSE purse. How much money will you have kept? Will you have kept in the purse? तपाईँले कति पैसा राख्नुभएको हुनेछ?
Money will you have kept in the money in the purse?
तपाईँले सीतालाई कहिले भेट्नु भएको हुनेछ? When will you have met Sita? MET मिटको भर्ब थ्री पनि मिट नै हुन्छ, मेट नै हुन्छ भर्ब टू र भर्ब थ्रीमा। When will you have met Sita? तिनीहरूले डस्टबिनमा के फालेका हुनेछन्? What will have THROWN thrown in a dustbin?
Thrown in a dustbin.
यहाँ हामीले द राख्दा पनि हुन्छ। डस्टबिनमा फालेका हुनेछन्। तपाईँले पर्समा कति पैसा राख्नु भएको हुनेछ? How much money will you have kept in the purse?
You have kept in the purse.
How much money will you
कति पैसा राख्नु भएको छ भन्दा how much money have you kept हुन्छ। कति पैसा राख्नु भएको थियो? How much money had you kept? कति पैसा राख्नु How much money will you have kept in the purse?
had you
यस्तो हुन्छ। त्यसै गरेर उसले के हराएको हुनेछ भन्दा के भन्ने? उसले के हराएको
के
उसले
What
के हराएको?
उसले के हराएको
के हराएको
हराएको।
हुनेछ।
LOSE lose.
Lost.
यसको थर्ड फर्म एउटै हुन्छ।
हराएको।
उसले के हराएको हुनेछ अथवा गुमाएको हुनेछ? Lose.
What will he have lost?
What will he have lost? Yeah, very good. What will he have lost?
What will
उसले के हराएको हुनेछ अथवा उसले के गुमाएको हुनेछ? त्यसै गरेर तिम्रो बुवाले काठमाडौँ कहिले, तिम्रो बुवाले काठमाडौँ किन, बुवाले काठमाडौँ किन छोड्नु भएको हुनेछ?
बुवाले काठमाडौँ किन छोड्नु भएको?
छोड्नु भएको हुनेछ।
Why will your father
भएको हुनेछ। Why
left?
Why will your father Why will your father have
father have
Left
Father left.
left
Left in Kathmandu?
यसको पनि एलइएभी लिभको पनि थर्ड फर्म सेकेन्ड फर्म एउटै हुन्छ, एलइएफटी लेफ्ट नै हुन्छ।
Left.
Why will your Left Kathmandu?
Left.
Why will your father have left Kathmandu?
Left.
In हुँदैन सर त्यसमा?
Left.
In Kathmandu भन्नु मिल्दैन?
इन काठमाडौँ भनेको त काठमाडौँमा भयो।
काठमाडौँमा।
जस्तो तिम्रो बुवा काठमाडौँमा किन बसेको हुनुहुनेछ भन्दा why will your father have lived in Kathmandu भन्न मिल्यो काठमाडौँमा भन्दा, अन्यथा अब काठमाडौँ छोड्नु भएको भन्दाखेरि इन लागेन।
Okay sir.
Why will your father have left Kathmandu? तिम्रो बुवा किन काठमाडौँ छोडेको हुनुहुनेछ? त्यसै लिभको पनि एलइएफटी लेफ्ट, एलइएफटी लेफ्ट। तिनीहरूले भोलिसम्म के योजना बनाएका हुनेछन्? तिनीहरूले भोलिसम्म के योजना बनाएका हुनेछन्? तिनीहरूले भोलिसम्म
के
तिनीहरूले भोलिसम्म बनाएका हुनेछन्। कसरी भन्ने हो?
What will they have made a plan?
Yeah, by tomorrow. Very good.
By tomorrow.
What will they have planned by tomorrow? Plan आफैमा भर्ब पनि हो। What will they have planned by tomorrow? तिनीहरूले भोलि
What they have will by tomorrow.
Plan itself is a verb, okay? This plan itself is a verb. Plan आफैमा पनि भर्ब हो, अथवा हजुरले भने जस्तै यहाँ मेक भर्ब पनि युज गर्न सकिन्छ। What will they have तिनीहरूले भोलिसम्म के योजना बनाएका हुनेछन्? What plan will they have made by tomorrow भन्न पनि सकिन्छ। What plan will they have made by tomorrow? के योजना बनाएका हुनेछन् पनि हुन्छ। अथवा what have they planned by tomorrow? What have they, sorry, what will they have planned? What will they have planned by tomorrow?
Planned by tomorrow.
By tomorrow. तिनीहरूले भोलिसम्म के योजना बनाएका हुनेछन्? What will they have planned by tomorrow? हामीले future perfect tense, any confusion? ल, यसमा हजुरको कुनै क्वेसन छ भने can ask. जस्तो उसले के हराएको हुनेछ? What will, यहाँनिर बिग्रिरहेको छ। What will he have lost? What will
What will he have lost?
What will he have lost? तिम्रो बुवाले काठमाडौँ किन छोड्नु भएको हुनेछ?
What?
Why will your father have
Why
Why will your father have left Kathmandu?
left Kathmandu?
हुनेछन्? What will they have planned by tomorrow?
What will they have planned by tomorrow?
यस आज यति गरौँ कि त भोलि future perfect continuous, future perfect
Continuous.
Continuous. यसलाई के भन्छ खासमा?
अविच्छिन्न भविष्य काल।
भविष्यकाल। हामीले अलिकति अब इरेगुलर भर्बहरू अब यो टेन्स सकेर के गरौँला भने भर्ब्सले नै हो हामीलाई स्पोकन अथवा बढीभन्दा बढी प्रयोग हुने भर्ब्स नै हो। भर्ब भनेको सेन्टेन्सको हार्ट नै हो, सेन्टेन्सको मुटु नै हो। त्यस कारण यो भर्बको फर्महरू हामीलाई कण्ठ गरेर घोकेर पनि हुँदैन, जति सक्दो धेरै सेन्टेन्स बनायौँ भने हुन्छ। जस्तो हामीले रेगुलर इरेगुलर भर्ब जस्तो यसलाई छुट्याएर सेकेन्ड फर्म र थर्ड फर्ममा फरक फरक हुने, सेकेन्ड र थर्ड फर्ममा एउटै हुने, फर्स्ट सेकेन्ड थर्ड फर्म एउटै हुने, यस्ता खालका भर्बहरू अलिकति प्र्याक्टिस गर्ने गऱ्यौँ भने हामीले टेन्ससँग सम्बन्धित नै प्र्याक्टिस गर्ने। जस्तो टेन्सको विभिन्न वाक्यहरू नेपालीमा लेख्ने र त्यसको भर्बहरू ब्राकेटमा राख्दै प्र्याक्टिस गऱ्यौँ भने अलिक धेरैभन्दा धेरै भर्बहरूमा हामीले विभिन्न टेन्सहरूमा जिगज्यागमा प्र्याक्टिस गऱ्यौँ भने वाक्य बनाउन सजिलो हुन्छ। त्यसमा प्र्याक्टिस गरौँ। भोलि हामी सकभर यो सक्ने अविच्छिन्न भविष्यकाल सक्ने गरी पढौँ। आज लगभग यति गरौँ है त।
Okay sir.
Okay ल।
Thank you sir.
Thank you sir. Thank you.
Hey, thank you. Have a nice day. Thank you so much.
Have a nice day.
Thank you, sir. Have a nice day.
Nice day to you, sir.
Okay.